सम्माननीय सभामुख महोदय, निजामती ऐनको अभावमा हामीले धेरै समस्याहरू भोग्यौँ, जनताले धेरै समस्याहरू भोग्यो, सेवा प्रवाह सही ढङ्गले हुन सकेन र आज यसमा हामी अन्तिम चरणमा छलफल गर्दैछौँ। खुसीको कुरा हो। कर्मचारीको सही विन्यास नभएको अवस्था र सङ्घमा नै कर्मचारीहरू धेरै रहने जो अवस्था थियो त्यसलाई यसले अन्त गर्छै गर्दैन भन्ने प्रश्न अझै निर्कुल भएको छैन। अहिले पनि मन्त्रालयमा दुई दुईवटा सचिव राखेर काम गर्ने परिस्थिति गरिएको छ र अब यो परिस्थितिले स्थानीय प्रदेशका अधिकारहरू अहिले पनि प्रदेशका सचिवहरू प्रदेशले खटाउने व्यवस्था अथवा प्रदेशले नै त्यहाँ पदोन्नति गरेर गर्ने व्यवस्था भन्दा पनि 10 वर्षको अवधि राखेर त्यहाँ प्रदेशको अधिकारलाई कटौती गर्ने यहाँ प्रयत्न गरिएको देखिन्छ। प्रदेशमा त्योभन्दा छिटो पनि त बढुवा हुन सक्छ, त्यस कारणले त्यहाँ बढीमा भन्ने शब्दलाई हटाइएको कुराले समस्या पारेको छ। स्थानीय तह अहिले पनि कार्यकारी विहीन भएको अवस्था बजेट बनाउने क्रममा नभएको कुरा हामीले सुनेका छौँ। आज पनि स्थानीय तहको त्यो कार्यकारी खटाउने कुरा सम्पूर्ण रूपले त्यहाँको लोकसेवा सहितले गर्ने गरी प्रदेशलाई अधिकार दिनुपर्थ्यो, त्यसमा पनि अझै प्रष्टता हुन सकिरहेको छैन। यस अर्थबाट अब यी तमाम समस्यालाई समाधान गर्ने गरी यो ऐनलाई पास गर्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। समस्या समाधान नहुने गरी अहिले पनि प्रदेश र स्थानीय तहका अधिकारलाई केन्द्रमा राख्ने गरी गइयो भने त्यो संघीयता लागू नगरेको, संघीयताप्रति हामी इमान्दार नभएको कुरा ठहर्ने भएको हुनाले यसमा गम्भीर छलफल हुनुपर्छ भन्ने मैले राख्न चाहन्छु। अब हामीले काम गर्ने र नगर्ने कर्मचारीहरूको सन्दर्भमा मूल्याङ्कनको अवधि कुरा त हामीले राखेका छौँ, फेरि पनि त्यो एउटा औपचारिकता रूपमा मूल्याङ्कन हुने होइन कि वास्तविक रूपमा मूल्याङ्कन हुने, काम गरे नगरेको छुट्टिने कुराको सुनिश्चितता हुनुपर्दछ भन्ने म चाहन्छु। आज देशको कार्यकारी भूमिका भनेको कार्यकारी अधिकार भनेको प्रधानमन्त्रीमा नै छ। प्रधानमन्त्रीले नै शासन गर्नुपर्ने बेलामा यो देशमा शासन प्रधानमन्त्री होइन, टेबुल टेबुलमा शासन हुने गरेको छ। मैले विगतदेखि यो कुरा उठाउँदै आएको छु। यो टेबुल टेबुलको शासनलाई अन्त गर्ने गरी कार्यकारी प्रमुखले नै यसलाई शासन गर्ने व्यवस्था हामीले कसरी गर्छौँ भन्ने लगायतका विषयहरू यहाँ आज रहेका छन्। र अब यहाँ साधारण खर्च हामीले नधान्य अवस्थामा आजको भारी भरकम कर्मचारीलाई आधा कटौती गर्नुपर्छ भन्ने मान्यता मैले राख्दै आएको छु, मेरो भनाइ राख्दै आएको छु। त्यसलाई पनि यसले आज सम्बोधन गर्नुपर्छ र अब करार सेवामा, सेवा करारमा राखेर कामहरू परिणाममुखी कामहरू गर्नुपर्छ। भद्दा संरचना परिणामविहीन संरचनाको अर्थ छैन। यो समेतलाई सम्बोधन गर्ने गरी यो ऐनलाई हामीले अन्तिम रूप दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसो गरिएन भने हामीले काममा परिणाम पनि लिन सक्दैनौँ र सँगसँगै देशले प्रगति पनि गर्न सक्दैन। यतातिर पनि हाम्रो ध्यान जानुपर्छ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
अब मान्य सदस्य कान्तिका सेजवाल, त्यस पछाडि मान्य सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज 15 असार 15 राष्ट्रिय धान दिवसको उपलक्ष्यमा वास्तविक धान खेती गर्ने किसानका लागि हो र त्यसका लागि सम्पूर्ण नेपालभरिका किसानहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अस्ति भर्खरै एसी परीक्षा दिई उत्तीर्ण भएका छात्र छात्राहरूलाई बधाई तथा उज्जवल भविष्यका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को आज बधाई दिनै पर्ने संघीय निजामती विधेयक आज यस सम्मानित सदनबाट विधेयक पारित गर्दैछौँ र सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब नागरिकहरूले सहज ढङ्गले, सरल ढङ्गले, उल्टो सुल्टो नभनी, रस दीर्घ नभनी सेवा दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै गरेर सदनमा बारम्बार हिजोदेखि कुरा उठिरहेको छ, माननीय डिबी अर्याल अध्यक्ष रहेको सुमिरे ट्राभल्स, सायद यो जापानिज नाम होला, ले भिजिट भिसामा जापान पठाएर मानव तस्करी गरेको कुराहरू सदनमा पनि बाहिर पनि उठिरहेको छ र सामाजिक सञ्जालमा पनि। यसको तथ्य सत्य छानबिन गरियोस् भनेर सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अरूलाई भन्न सजिलो हुन्छ, आफूमाथि पर्दाखेरि चिच्याएर हुँदैन, यो पनि कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु।
मान्य सदस्य यहाँ विषय केन्द्रित हुनुहोस्, समय अब 2 मिनट बाँकी छ।
त्यसै सभामुख महोदय, निजामती ऐन त आज हामी यो सदनबाट पारित गर्दैछौँ। त्यसको टाइम अवधि समय 30 दिनभित्र यसको नियमावली बनेर चाँडै कार्यान्वयन होस् भन्ने कुराहरू आग्रह गर्दै निवेदन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य प्रकाश ज्वाला, त्यसपछि मान्य सदस्य प्रभु शाह।
सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले त यो सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा बनेको विधेयक म छलफल गर्न पाउँदा खुसी लागेको छ। कमसेकम ढिलै भयो छोरी भयो भने जस्तै कमसेकम बडो सकसका साथ मुस्किलले पटक पटक चाहिँ कार्यसूचीबाट हटेर पनि यो चाहिँ विधेयक संसदमा आयो। त्यसका लागि म सरकारलाई, मन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस अवसरमा म सम्पूर्ण राष्ट्र सेवक निजामती कर्मचारीहरूलाई चाहिँ कम्तीमा पनि यो विधेयक अब ऐनको रूप धारण गर्नेछ, त्यसका निम्ति हार्दिक हार्दिक बधाई दिन चाहन्छु। आज राष्ट्रिय धान दिवसको अवसरमा सम्पूर्ण अन्नदाता किसानहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। खास गरी यसमा धेरै महत्त्वपूर्ण विषयहरू समेटिएका छन्। एउटा विषय निकै धेरै बहसमा पनि आयो, छलफल भयो, अन्तिममा चाहिँ हामीले जित्यौँ, संसदले जित्यो। यसमा चाहिँ म समिति र खास गरी मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सरकार र संसद बीचको यो लडाइँमा यो कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने निकै रसाकसी भयो। वास्तवमा सरकारले चाहिँ यो निजामती कर्मचारीहरू आफ्नो चाहिँ कार्यकाल सकिन बित्तिकै वा नसकिँदै जसरी विभिन्न नियुक्तिहरूमा, संवैधानिक नियुक्तिहरूमा, राजकीय नियुक्तिहरूमा, प्रशासनिक नियुक्तिहरूमा जाने खालको जुन बाटो खुला थियो, कमसेकम 2 वर्षसम्म त्यो बाटो बन्द भएको छ। यो प्रशंसनीय छ र यसले चाहिँ यो प्रावधान राखिएको भए अथवा यो प्रावधान नराखिएको भए, अर्थात् हिजो जस्तै खुल्ला अवस्था भएको भए यसले चाहिँ एउटा प्रशासनिक क्षेत्रमा नराम्रो असर गर्थ्यो। यति बेला चाहिँ ब्रेन ड्रेनको अवस्था छ, बौद्धिक जनशक्ति पलायन भइरहेको छ। उनीहरूले पनि कमसेकम नेपालमा चाहिँ विभिन्न ठाउँमा चाहिँ काम गर्ने अवसर पाउने, नियुक्ति पाउने यो बाटो खुलेको छ। यो एउटा चाहिँ महत्त्वपूर्ण पक्ष छ। त्यस्तै गरी 64 सालको विशेष बढुवा र समायोजन ऐन 2075 ले गरेको अन्यायपूर्ण समायोजनका कारण विगत 18 वर्षदेखि जाम भएर बसेका काम कार्यालय सहयोगीदेखि सहसचिवसम्मको बढुवा प्रणाली खोल्नुपर्ने थियो, त्यसलाई उत्प्रेरित गर्नुपर्ने थियो। यो व्यवस्था ऐनमा विधेयकमा आउन सकेन, कमसेकम चाहिँ त्यो व्यवस्था गर्नु पर्थ्यो। खास गरी यसमा रहेको एउटा ठुलो कमजोरी के छ भने यो अस्थायी करारको व्यवस्थापनको कुरा। लामो समय राष्ट्र सेवामा लागेका ऊर्जावान आफ्नो ऊर्जावान समय चाहिँ राष्ट्र सेवामा खर्च गरेका हल्का सवारी चालक, कार्यालय सहयोगी, कम्प्युटर अपरेटर, सहायक कम्प्युटर अपरेटर, माली, बगैँचा लगायत दरबन्दी भित्रका अस्थायी करार कर्मचारीलाई प्रक्रिया पुर्याई एकपटकलाई स्थायी गर्ने व्यवस्था गर्नु पर्थ्यो। यो हुन सकेन। वास्तवमा चाहिँ यहाँनिर कमजोरी भयो। यो प्रक्रियामा सहभागी हुन नसक्नेलाई कमसेकम राज्यले केही इन्सेन्टिभ दिएर सहुलियत सहित बिदा दिने व्यवस्था गर्नु पर्थ्यो। उनीहरू सामाजिक जीवनमा फर्किने एउटा चाहिँ बाटो हुन्थ्यो, यो पनि हुन सकेन। र एकपटकलाई चाहिँ यो व्यवस्था गरेर अबदेखि करार नियुक्तिको चाहिँ बाटो बन्द गर्नु उपयुक्त हुन्थ्यो। त्यस्तै गरी यो ट्रेड युनियनका सन्दर्भमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरूले प्राप्त गरेको अधिकार प्रदेश र स्थानीय तहमा पनि अन्तर्सम्बन्ध कायम रहने गरी श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको दर्ताबाट अभिलेखित हुने गरी जसले अभिलेखित हुने व्यवस्था गर्नुपर्थ्यो, जसले गर्दा ट्रेड युनियन व्यवस्थापन सजिलो हुन्थ्यो भन्ने हाम्रो भनाइ थियो, त्यसमा चाहिँ ध्यान गएन। र एउटा सरुवाका सन्दर्भमा चाहिँ अन्तर प्रदेश सरुवा र म सकेँ एकदम अन्तिममा अन्तर प्रदेश सरुवा र यो चाहिँ अन्तर स्थानीय तह सरुवाको व्यवस्था जुन चाहिँ यसमा गरिएको छ, बाटो खोलिएको छ, यो राम्रो छ।
मान्य सदस्य यहाँको समय सकियो।
अन्तिममा क्षतिपूर्ति सहितको नागरिक सेवा प्रवाहको सुनिश्चित हुने गरी क्षतिपूर्ति कोष व्यवस्था, कोषको स्थापना गर्ने व्यवस्था ऐनमा हुनुपर्ने थियो। राज्यको नीतिका कारणले सेवा नपाउँदा राज्यले सेवाग्राहीलाई क्षतिपूर्ति दिने, कर्मचारीको कारणले सेवा नपाउँदा सम्बन्धित कर्मचारीले को तलब कट्टा गरी सेवाग्राहीलाई क्षतिपूर्ति हुने व्यवस्था गरिनु पर्थ्यो। यसमा चाहिँ कमजोरी भयो। यति नै कुरा राख्दै फेरि एकपटक चाहिँ सरकारलाई, समितिलाई धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह, त्यसपछि मान्य सदस्य रन्जु कुमारी झा।